सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म वीरेन्द्र सुब्बा फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु र यहाँहरू सबैजनालाई फेरि पनि म क्रिस्चियन अपोलोजेटिक्स नेपालमा स्वागत गर्न चाहन्छु। यदि तपाईँ बाइबलको कुनै पनि विषयहरूमा बुझ्न र जान्न चाहनुहुन्छ भने तपाईँले क्रिस्चियन अपोलोजेटिक्स नेपालको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र त्यही अनुसारको भिडियोहरू हामी रिसर्च गरिकन तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। र क्रिस्चियन अपोलोजेटिक्स नेपालको भिडियो प्रसारण यही फेसबुक पेजबाट र वीरेन्द्र सुब्बा अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। र आज तपाईँहरूको बिचमा फेरि पनि एउटा विषय लिएर म उपस्थित भइसकेको छु। आज धेरैजनाको प्रश्न अथवा धेरैजनाको मनमा जिज्ञासा यो छ कि के दशांश दिनु नयाँ नियमको आज्ञा हो? आज हामी यस विषयमा छलफल गर्नेछौँ र पहिलो नम्बरमा हामी हेर्नेछौँ दशांश भनेको के हो र दोस्रो नम्बरमा हामी दशांशको विषयमा पुरानो नियमको शिक्षालाई हामी हेर्नेछौँ र तेस्रो नम्बरमा दशांश नयाँ नियममा छ कि छैन हामी त्यसलाई हेर्नेछौँ र फाइनली हामी यसको निष्कर्षमा जानेछौँ। र सबैभन्दा पहिला हामी दशांश भनेको के हो हामी त्यसलाई हेर्नेछौँ। दशांश भनेको सरल भाषामा आफ्नो आयको 10% दिनु अथवा 10% छुट्याउनु नै दशांश हो। र दशांशको विषयमा अब हामी पुरानो नियमबाट हेर्नेछौँ। पुरानो नियममा तपाईँले हेर्नुभयो भने दशांश दिनुपर्ने तपाईँले धेरैवटा बाइबलको खण्डहरू पाउनुहुनेछ, तर विशेष गरेर म तीनवटा मुख्य खण्डहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो खण्ड लेवीको पुस्तक 27 अध्यायको 30 देखि 32 पदहरू हामी हेर्नेछौँ र दोस्रो खण्ड हामी गन्तीको पुस्तक 18:21 हेर्नेछौँ र तेस्रो खण्ड हामी व्यवस्थाको पुस्तक 14:22 देखि 29 सम्म हामी हेर्नेछौँ। दशांशको विषयमा हामीले पुरानो नियमलाई राम्रोसँगले अध्ययन गर्ने हो भने त्यहाँनिर तीनवटा दशांश दिने विषयमा उल्लेख गरिएको छ। एक नम्बरमा लेबीहरूलाई आम्दानीको लागि दिइने दशांश, त्यो हामीले गन्तीको पुस्तक 18:21 पाउँदछौँ। म यहाँहरूको बिचमा पाठ गर्नेछु। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नको निम्ति तिमीहरूको अंशस्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। तपाईँले यहाँनिर हेर्नुभयो भने यो चाहिँ पहिलो दशांश थियो जहाँ चाहिँ इजरायलीहरूले लेबीहरूलाई उनीहरूको आम्दानीको लागि दिनुपर्दथ्यो। इजरायलीहरूले विशेष गरेर मन्दिरमा खटिने लेबीको कुलबाट आएको पुजारीहरूलाई चाहिँ उनीहरूले मन्दिरमा सेवा गरे बापत उनीहरूलाई आम्दानीको रूपमा इजरायलीहरूले आफ्नो आयको 10% दिनुपर्दथ्यो, जसलाई हामी दशांश भन्छौँ। यो चाहिँ एउटा कम्पलसरी थियो, यो चाहिँ इजरायलीहरूले दिनै पर्थ्यो, किनभने एउटा पुरानो नियमको एउटा आज्ञा थियो। यो दशांश उनीहरूले दिनै पर्थ्यो। दोस्रो दशांश छ जुन चाहिँ इजरायलीहरूले दिनु पर्थ्यो, त्यो चाहिँ वार्षिक चाडको लागि दिने दशांश। तपाईँले व्यवस्थाको पुस्तक 14:22 देखि 27 सम्म हेर्नुभयो भने त्यहाँनिर यसरी लेखिएको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ त्यही आफ्ना अन्न, दाखमत र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिले जन्मेका बच्चा उहाँको सामुने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीलाई आशिष दिनुभएको छ। तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा आएको हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु। आफ्नो इच्छा अनुसार गाईबस्तु, भेडा, दाखमत वा अरू मद जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवारसहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सिनु, किनकि तिमीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। अब जब तपाईँले यो दोस्रो दशांश पाउनुहुन्छ जुन चाहिँ वार्षिक चाडको रूपमा दिइने दशांश हो, यो दशांश चाहिँ वर्ष वर्षमा उनीहरूले दिनुपर्दथ्यो। र यसमा चाहिँ अर्को के पनि हामी पाउँदछौँ भन्दाखेरि चाहिँ यो दशांशमा चाहिँ उनीहरू आफैले भोज पनि खाने गर्दथे। यो दशांश न त लेबीलाई जान्थ्यो न परमेश्वरलाई जान्थ्यो, तर दशांश छुट्याएकै कुराहरू चाहिँ तीबाट उनीहरूले चाहिँ वार्षिक भोजहरू खाने गर्दथे। र अर्को दशांश तपाईँले पाउनुहुन्छ जुन दशांश चाहिँ गरिबीहरूको लागि दिइने दशांश।
अब तपाईँले व्यवस्थाको पुस्तक 14:28-29 पढ्नुभयो भने यसरी पाउनुहुन्छ, प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी, टुहुरा टुहुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष दिउन्। अब तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ यो दशांश विशेष गरेर विधवाहरूको लागि, केटाकेटीहरूको लागि, लेबीहरूको लागि, परदेशीहरूको लागि, टुहुरा टुहुरीहरूको लागि अनि विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ गरिबीहरूको लागि छुट्याएको दशांश थियो, ताकि त्यो दशांशद्वारा चाहिँ ती गरिबीहरूले चाहिँ खान सकोस् अथवा उनीहरूको चाहिँ पेट भर्न सकोस् भनेर यो चाहिँ 3 वर्षको अन्तमा दिइने दशांश थियो। दशांश नदिएको खण्डमा चाहिँ पुरानो नियम अनुसार चाहिँ हामीले परमेश्वरलाई लुटेको हुँदछ। त्यसै कारणले गर्दाखेरि दशांश चाहिँ पुरानो नियममा चाहिँ एउटा कम्पलसरी एउटा आज्ञा थियो अनि यो चाहिँ इजरायलीहरूले दिनै पर्ने आज्ञा थियो। र अब हामी नयाँ नियममा आउनेछौँ। अब थाहा छ, जब पुरानो नियमको शिक्षाहरूदेखि जब हामी नयाँ नियममा आउँछौँ, हामीले त्यसमा धेरै होसियार हुनुपर्दछ व्याख्या गर्नुको लागि। कुनै पनि पुरानो नियमको पदहरूलाई हामीले जस्ताको त्यस्तै आएर हामीले प्रचार गर्नु मिल्दैन अथवा व्याख्या गर्नु मिल्दैन, किनभने धेरैवटा कुराहरू चाहिँ येशू ख्रीष्ट स्वयंले सकिसक्नु भएको छ, उहाँले सम्पूर्ण व्यवस्थाहरू पालन गरिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि जब हामी नयाँ नियममा आउँछौँ, येशू ख्रीष्टले जति पनि वचनहरू प्रचार गर्नुभयो त्यो पुरानो नियमभन्दा धेरै भिन्नै छ। अब जस्तै हामीले मुक्तिको विषयमा हेर्ने भन्दाखेरि पुरानो नियममा चाहिँ भेडाको बलिदान थियो, तर नयाँ नियममा येशू ख्रीष्ट स्वयं बलि हुनुभयो। अनि त्यसै कारणले गर्दाखेरि मुक्तिको लागि इजरायलीहरूले चाहिँ वर्ष वर्षमा चाहिँ भेडा चढाउनु पर्दथ्यो बलिदानको लागि, तर नयाँ नियम येशू ख्रीष्ट सदाको लागि हाम्रो निम्ति बलि हुनुभयो। त्यसै कारणले गर्दाखेरि धेरैवटा शिक्षाहरू चाहिँ हामीले पुरानो नियम र नयाँ नियममा चाहिँ डिफ्रेन्स पाउँछौँ अथवा भिन्नता पाउँछौँ। हो, पुरानो नियम चाहिँ एउटा फाउन्डेसन हो, तर नयाँ नियममा हामीले हेर्नु भन्दाखेरि त्यसको डेभलपमेन्टहरू, विकासको कुराहरू हामीले पाउँदछौँ, कसरी शिक्षाहरू चाहिँ चेन्जेस भएको छ। पुरानो नियममा हामीले व्यवस्थाद्वारा जिउँथ्यौँ, तर नयाँ नियममा अहिले हामी अनुग्रहद्वारा जिउँछौँ। धेरै कुराहरू हामीले पुरानो नियम र नयाँ नियमको सिस्टमहरू चाहिँ चेन्ज भएको छ। त्यसै कारणले गर्दाखेरि दशांशको शिक्षा पनि नयाँ नियममा आएर अलिकति परिवर्तन भएको छ। अब धेरैजनाले अहिले पनि चर्चमा चाहिँ दशांश दिनुपर्छ, यो नयाँ नियमको शिक्षा हो भनेर सिकाउँछन् र उनीहरूमा एक किसिमको डर हुन्छ कि यदि विश्वासीहरूले दशांश दिनु छोड्यो भने अथवा यदि विश्वासीहरूले चाहिँ मण्डलीमा दशांश ल्याउनु छोड्यो भने मण्डलीमा आर्थिक समस्या हुने गर्दछ, होइन, पास्टरहरूमा आर्थिक समस्या हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि धेरैवटा मण्डलीहरूमा चाहिँ दशांश दिनुपर्छ भनेर चाहिँ नयाँ नियमको आज्ञा हो भनेर सिकाएको हामी पाउँदछौँ। तर जब तपाईँ नयाँ नियममा आउनुहुन्छ, नयाँ नियममा चाहिँ दशांशभन्दा पनि अलिकति उच्च स्तरको दिनुपर्ने कुराहरू चाहिँ येशू ख्रीष्ट र पावलले हामीलाई सिकाउनुहुन्छ। र सबैभन्दा पहिला म तपाईँलाई यहाँनिर व्याख्या गर्न चाहन्छु, पुरानो नियमको दशांश चाहिँ नयाँ नियममा चाहिँ यो चाहिँ निरन्तर छैन, अथवा पुरानो नियममा जुन किसिमको दशांश हामीले दिनुपर्थ्यो त्यो चाहिँ नयाँ नियममा आएर चाहिँ त्यो निरन्तर दिइराख्नु पर्ने अवस्था हामीले पाउँदैनौँ। तर नयाँ नियममा यो दिनुपर्ने कुरा चाहिँ अलिकति परिवर्तन भएको छ, येशू ख्रीष्टको शिक्षा र नयाँ नियमको लेखकहरूको शिक्षा अनुसार। नयाँ नियममा हामीलाई दशांश दिनुपर्छ भनेर कुनै पनि बाइबलको खण्डले सिकाउँदैन, अथवा कुनै पनि तपाईँले बाइबलको पदहरूमा चाहिँ दशांश दिनु चाहिँ नयाँ नियमको आज्ञा हो अथवा कुनै पनि आज्ञाहरूमा चाहिँ दशांश दिनुपर्छ भनेर लेखेको छैन। तर नयाँ नियमले दिनुपर्ने अथवा मण्डलीलाई दिनुपर्ने कुराहरूमा चाहिँ धेरै स्पष्ट रूपमा भन्नुभएको छ। येशू ख्रीष्टले दिनुपर्ने विषयमा कुरा गर्नुभएको छ, पावलले दिनुपर्ने विषयमा कुरा गर्नुभएको छ। दशांश भनेको चाहिँ 10% मात्र दिनु हो, तर नयाँ नियमले चाहिँ 10% भन्दा ज्यादा, तर यो एउटा आज्ञाको रूपमा होइन, तर एउटा विलिङनेस, एउटा स्वइच्छाले दिने कुरा चाहिँ नयाँ नियमले सिकाउँदछ। नयाँ नियमले दशांश दिनुपर्छ भनेर सिकाउँदैन, तर नयाँ नियमले चाहिँ तपाईँको इच्छा अनुसार तपाईँले कति दिनु सक्नुहुन्छ त्यो नयाँ नियमले सिकाउँदछ। र नयाँ नियमको केही खण्डहरूलाई हामी अध्ययन गर्नेछौँ जहाँ चाहिँ हामीलाई दिनुको विषयमा सिकाउँदछ। र सबैभन्दा पहिला हामी पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीको विषयमा हामी अध्ययन गर्नेछौँ। र पहिलो नम्बरमा हामीलाई दिने विषयमा चाहिँ नयाँ नियमले यो कुरा भन्दछ कि मण्डलीको रेखदेख गर्नेलाई हामीले दिनुपर्दछ, अथवा पास्टर र शिक्षक जो चाहिँ मण्डलीमा खटिन्छ उनीहरूलाई हामीले दिनुपर्छ। पहिलो तिमोथीको पुस्तक 5:17 र 18 यसरी लेखिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। 18 किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहला नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। अब तपाईँले यहाँनिर हेर्नुभयो भने नयाँ नियमले हामीले के सिकाउँछ भन्दाखेरि जसले मण्डलीको असल रेखदेख गर्छ अथवा जसले मण्डलीमा खटिन्छ, वचनको लागि परिश्रम गर्छ, शिक्षाको लागि परिश्रम गर्छ, उहाँहरूलाई हामीले आदर गरेर दिनुपर्छ। अनि 18ले भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहरा नलगाउनु, किनभने श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। यसको मतलब के हो भन्दाखेरि कुनै पनि मान्छे कुनै पनि काम गर्दाखेरि उसले ज्याला पाउँछ। यदि तपाईँ वर्कर हुनुहुन्छ, वर्कर भएको कारणले गर्दाखेरि तपाईँ कुनै पनि कम्पनीमा तपाईँले काम गर्नुभयो भने तपाईँलाई त्यसको बापत ज्याला दिन्छ। त्यसरी नै मण्डलीमा पनि खटिने पास्टरहरू, एल्डरहरू र जति पनि डिकनहरू अथवा शिक्षकहरू, उहाँहरूलाई चाहिँ हामीले दिनुपर्छ। र पहिलो नम्बरमा नयाँ नियमले हामीले कसलाई दिनुपर्छ भन्दाखेरि हामीले मण्डलीको असल रेखदेख गर्ने एल्डर्सहरूलाई, पास्टर्सहरूलाई, होइन, इभान्जलिस्टहरूलाई, जसले चाहिँ प्रभुको लागि काम गर्छ, जो चाहिँ परमेश्वरको काममा खटिन्छ, जो चाहिँ प्रभुको मिनिस्ट्रीमा 24 घन्टा खटिरहेको हामीले देख्दछौँ, उहाँहरूलाई हामीले दिनुपर्छ। You must give to them. र दोस्रो नम्बरमा हामीले गरिबको हेरचाह गर्नलाई पनि दिनुपर्छ। मण्डलीमा हामीले गरिबको हेरचाह गर्नलाई पनि हामीले दिनुपर्छ। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 16:1-4 यसरी पाउनुहुन्छ। अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु परोस्। अनि म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूका भेटी लिई यरूशलेम पठाउनेछु। तपाईँले प्रेरितको पुस्तक 24:27 हेर्दै आउनुभयो भने त्यहाँनिर चाहिँ गरिबीहरूको लागि चाहिँ भेटी सङ्कलन भइरहेको थियो। र यहाँनिर पावलले चाहिँ गलतियाका मण्डलीहरूलाई चाहिँ भेटी सङ्कलन गर्नु भनेर आदेश दिनुहुन्छ, ताकि गरिबीहरूलाई चाहिँ तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तकमा गरिबीहरूलाई खुवाएको अथवा गरिबीहरूको रेखदेख गरेको तपाईँले पाउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर पावलले चाहिँ गलतियाका मण्डलीलाई भन्दै हुनुहुन्छ कि प्रत्येक हप्तामा तिमीहरूले चाहिँ भेटी सङ्कलन गर्नु र त्यो भेटी लिएर चाहिँ म गरिबीहरूलाई अथवा यरूशलेममा पठाउनेछु। अनि तपाईँले प्रेरितको पुस्तक 2 अध्यायदेखि नै तपाईँले हेर्दै हेर्दै आउनुभयो भने त्यहाँनिर चाहिँ मानिसहरूले आफ्नो जग्गा जमिन बेचेको र दिने कुराहरूमा उनीहरू धेरै अगाडि भएको हामी पाउँदछौँ। उनीहरूले एकले अर्काको खाँचो टारेको हामीले पाउँदछौँ। यदि कोही गरिब छ भने उनीहरूलाई खाँचोमा सहयोग गर्ने कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि नयाँ नियमको शिक्षा अनुसार चाहिँ हाम्रो पैसा, हाम्रो भेटी चाहिँ हामीले गरिबीहरूलाई पनि दिनुपर्दछ अथवा खाँचोमा परेको मानिसहरूलाई दिनुपर्दछ, आवश्यकतामा परेको मानिसहरूलाई हामीले हाम्रो भेटी दिनुपर्दछ। अनि हाम्रो भेटी चाहिँ मण्डलीमा मात्रै सङ्कलन हुने अनि मण्डलीको काममा मात्रै सीमित हुने हुनु हुँदैन। र हाम्रो भेटीहरू चाहिँ सङ्कलन भइकन चाहिँ विभिन्न आवश्यकतामा परेको व्यक्तिहरूलाई हामीले हाम्रो भेटी दिनुपर्दछ। यो हामीले दोस्रो नम्बरमा हेऱ्यौँ भने चाहिँ गरिबीहरूलाई हामीले भेटीहरूद्वारा सहयोग गर्नुपर्दछ। र नयाँ नियमको शिक्षा अनुसार चाहिँ हामीले चाहिँ नियमित रूपमा दिनुपर्दछ। र चौथो नम्बरमा हामीले समानुपातिक रूपमा दिनुपर्दछ। यहाँनिर कुनै पनि रेट तोकिएको छैन अथवा 5%, 10%, 20%, 30% कुनै पनि रेट यहाँनिर तोकिएको छैन। तर यहाँनिर चाहिँ तपाईँको इच्छा अनुसार तपाईँले दिनुपर्ने कुराहरू यहाँनिर छ। यसमा कुनै पनि सेट हुँदैन। तपाईँले दशांश नै लेखेर दिनु पर्दैन, तर तपाईँको इच्छा अनुसार तपाईँले दिनुपर्दछ। तर तपाईँले भिन्नता पाउनुहुन्छ। इजरायलीहरूले चाहिँ दशांश नै दिनु पर्थ्यो, तर यहाँनिर चाहिँ तपाईँले दशांशभन्दा पनि ज्यादा दिन सक्नुहुन्छ अथवा तपाईँको इच्छा अनुसार तपाईँले दिन सक्नुहुन्छ। यो चाहिँ समानुपातिक रूपमा हुनुपर्दछ। र पाँचौँ नम्बरमा हामीले सो इच्छा र खुसी साथ दिनुपर्दछ। तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 9:7 यसरी पाउनुहुन्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र तपाईँले यहाँनिर पावलको शिक्षा हेर्नुभयो भने दिने विषयमा चाहिँ ऊ एकदमै आफ्नो इच्छा हुनु पर्यो है, कुनै पनि त्यहाँ करकाप हुनु भएन। आफ्नो मनमा उसले जति सङ्कल्प गरेको छ त्यति दिनु पर्यो र त्यो दिँदाखेरि चाहिँ ऊ खुसी हुनु पर्यो होइन। धेरैजना चाहिँ दिन्छ तर पछि आएर बेखुसी हुन्छ। तर नयाँ नियममा चाहिँ तपाईँको इच्छाअनुसार र तपाईँ त्यो दियाइमा खुसी हुनु पर्यो। 6 नम्बरमा हामीले बलिदानी रूपमा दिनुपर्छ। पावलले यहाँनिर चाहिँ माकेडोनियाको मानिसहरूले कसरी परमेश्वरलाई दिए भन्ने विषयमा उदाहरण दिएर हामीलाई उत्साह गर्नुहुन्छ। तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायमा 1 पदमा, भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिमीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। तपाईँ यहाँनिर पाउनुहुन्छ कि माकेडोनियाको मानिसहरूले जस्तोसुकै समस्यामा, घटीमा, अभावमा पनि उनीहरूको औकातभन्दा बढी दिए। र नयाँ नियमको दियाइमा चाहिँ हामीले कति दियौँ भन्नेसँग सरोकार हुँदैन, तर हामीले कति राख्यौँ भन्नेसँग सरोकार हुन्छ। अनि यहाँनिर माकेडोनियाको मानिसहरूले चाहिँ उनीहरूको दरिद्रतामा, उनीहरूको कष्टमा, उनीहरूको दुःख भोगाइमा, उनीहरूको समस्यामा है, त्यस्तो हुँदाखेरि पनि उनीहरूले चाहिँ उनीहरूको औकातभन्दा पनि ज्यादा दिए भन्छ। मतलब तिनीहरूले दिन सक्ने क्षमताभन्दा पनि बढी दिए। अनि नयाँ नियमको शिक्षा चाहिँ यो प्रियहरू, हामीले हाम्रो औकातभन्दा पनि बढी हामीले दिन सक्नुपर्दछ। अनि पावलले चाहिँ यहाँनिर दियाइ चाहिँ, नयाँ नियमको दियाइ चाहिँ एउटा बलिदानी रूपी हुनु पर्यो। हामीले बलिदान स्वरूप दिनु पर्यो, ताकि हामीसँग अभावमा पनि, घटीमा पनि, खाँचोमा पनि हामीले दिन सक्नु पर्यो। त्यही भएर तपाईँले दृष्टान्तमा पाउनुहुन्छ कि एउटा विधवाको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको, ताकि विधवाको भेटी चाहिँ त्यहाँ कुनै ठुलो रकम छैन। विधवाको भेटीमा त्यहाँ तपाईँले कुनै पनि त्यहाँ तपाईँको ठुलो रकम पाउनुहुन्न, तर विधवाको भेटीमा के पाउनुहुन्छ भन्दाखेरि उसले कति राखेसँग सरोकार छ, उसले कति दियो भन्दाखेरि पनि। अनि परमेश्वरले चाहिँ नयाँ नियमको दियाइमा चाहिँ हाम्रो दियाइ चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ बलिदान स्वरूप हुनुपर्दछ। र नयाँ नियमको शिक्षा चाहिँ दिनुपर्ने विषयमा चाहिँ दशांश भन्दाखेरि पनि ज्यादा हो। हामीले दशांशमा लिमिट राख्नु हुँदैन। जहिले पनि दशांश भन्दाखेरि हाम्रो दियाइ चाहिँ अब अलिकति उच्च स्तरमा हुनु पर्यो। हाम्रो दियाइ चाहिँ हाम्रो स्वइच्छामा, हाम्रो दियाइ चाहिँ एउटा बलिदान हुनु पर्यो। बलिदानमा चाहिँ ताकि म यो घडीमा पनि, यो समस्यामा पनि म चर्चलाई दिन्छु, म मण्डलीलाई दिन्छु, म परमेश्वरको जनहरूलाई दिन्छु, म खाँचो र अभावमा परेको व्यक्तिहरूलाई दिन्छु भनेर तपाईँले अठोट गर्नु पर्यो। यो चाहिँ नयाँ नियमको दियाइ हो। त्यसै कारणले गर्दाखेरि नयाँ नियममा हामीले दशांश दिनुपर्छ भनेर कतिवटा मण्डलीलाई सिकाएका छौँ होला, ठिक छ, तर तपाईँको मण्डलीको विश्वासीहरूले त्यही दशांश दिनुपर्छ भन्ने उनीहरूको दिमागमा हुन्छ र उनीहरूले त्यो स्वेच्छामा होइन तर एउटा करकापमा दिइरहेको हुनसक्छ, अथवा दशांश दिएन भने हामीले परमेश्वरलाई लुटिरहेका छौँ भन्ने एउटा भावनामा दिइरहेको हुन्छ, अथवा दशांश दिएन भने चाहिँ आशिष हुँदैन भन्ने भावनामा दिइरहेको हुन्छ। तर यो सबै शिक्षाहरू चाहिँ गलत छ प्रियहरू। हामीले नयाँ नियमको शिक्षाहरू अनुसार चाहिँ हाम्रो दियाइमा चाहिँ हामीले उत्साह गर्नुपर्दछ। येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, तिमीहरूको एउटा हातले दिएको अर्को हातले नथापोस्, ताकि हाम्रो दियाइमा चाहिँ है, हाम्रो दियाइ चाहिँ देखावटी दियाइ पनि नहोस्, ताकि मैले यति दिएँ, मैले उति दिएँ, यस्तो देखावटी पनि नहोस्, ताकि हामीले कति धेरै दियौँ त्यो चाहिँ परमेश्वर जान्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि you must keep secret what you give, होइन, यो आफ्नो घमण्ड देखाउनको लागि हामीले दिनु पनि हुँदैन। र येशू ख्रीष्टले यहाँनिर लुकाको पुस्तक 6:30 यसरी भन्नुहुन्छ, तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। त्यसै गरेर उहाँले फेरि 34 भन्नुहुन्छ, यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तपाईँले यहाँनिर पाउनुहुन्छ कि नयाँ नियमको दिया चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले दिएको कुरामा चाहिँ तपाईँले फेरि फिर्ता पाउने आश नगर्नुहोस्। तपाईँले यो किसिमले दिनुहोस् कि यो दिइसकेपछि म फेरि यो फिर्ता माग्दिनँ। तपाईँले ऋण दिनुहुन्छ अरूलाई, त्यो फिर्ता पाउने आशाले दिनुहुन्छ ताकि त्योभन्दा बढी म लिन सकौँ भनेर। तर पापीहरूले पनि त्यसै त गर्छन् नि भनेर यहाँनिर येशू ख्रीष्टले भनिरहनु भएको छ। के फरक भएर हाम्रो दियाइमा? अनि हाम्रो दियाइ चाहिँ फरक हुनुपर्छ प्रियहरू। हामीले कसैलाई माग्नेसँग चाहिँ देऊ भन्नुभएको छ यहाँनिर येशू ख्रीष्टले। लुकाको पुस्तक 6:30 तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। होइन, माग्नेलाई देऊ भनेर यहाँनिर येशू ख्रीष्टले सिकाउनु भएको छ। अनि हाम्रो दियाइ चाहिँ यस्तो हुनुपर्छ प्रियहरू, ताकि हामीले दिएको कुराहरू फेरि फिर्ता पाउने आशा चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ नयाँ नियमको दियाइ हो। र सारांशमा हामी हेर्नेछौँ पुरानो नियमको शिक्षा, नयाँ नियमको शिक्षा। र अब हामी निष्कर्षमा हेर्ने भन्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ दशांश कम्पलसरी थियो, यो एउटा दिनुपर्ने अनिवार्य आज्ञा थियो। तर पुरानो नियममा हामीले हेर्ने भन्दाखेरि त्यहाँनिर तीनवटा दशांश इजरायलीहरूले दिनुपर्दथ्यो। एउटा चाहिँ लेवी कुलका पुजारीहरूलाई दिनुपर्दथ्यो र अर्को चाहिँ वार्षिक चाडको लागि दिनुपर्दथ्यो र अर्को दशांश चाहिँ उनीहरूले गरिब दुखीहरूको लागि दिनुपर्दथ्यो। र यो तीनवटा दशांश चाहिँ एउटा आज्ञा थियो र त्यो नदिए बापत चाहिँ उनीहरूले परमेश्वरलाई लुटेको हुँदथ्यो। किन भन्दाखेरि पुरानो नियममा मोशाको व्यवस्था अनुसार त्यो काम उनीहरूले गर्ने पर्दथ्यो। तर जब हामी नयाँ नियममा आउँछौँ, नयाँ नियममा आउँदाखेरि येशू ख्रीष्टको शिक्षा, पावलको शिक्षा, लुकाको शिक्षा सबै हामीले अध्ययन गरेर हेर्यौँ भन्दाखेरि दशांशभन्दा हामीले धेरै ज्यादा परमेश्वरलाई, परमेश्वरको जनहरूलाई र मानिसहरूलाई दिनुपर्दछ। हामीले कमाएको 10% मात्रै होइन, तर हाम्रो स्व इच्छामा हामीले त्योभन्दा बढी दिन सक्नुपर्दछ, अथवा हाम्रो दियाइ चाहिँ बलिदानी हुनुपर्दछ, बलिदानी रूपको दियाइ हुनुपर्दछ। खाँचोमा परेको मान्छेहरूलाई हामीले दिनुपर्दछ, हैन। हामीले मण्डलीमा रेखदेख गर्ने पास्टरहरूलाई हामीले दिनुपर्दछ, जो चाहिँ 24 घन्टा सेवाकार्यमा खटिनुहुन्छ उहाँहरूलाई हामीले दिनुपर्दछ। र अर्को नम्बरमा हाम्रो दियाइ चाहिँ नियमित रूपमा हुनुपर्दछ है। प्रत्येक हप्ताको प्रत्येक दिन त्यहाँनिर भेटी सङ्कलन गरेको कुरा हामीले पाउँदछौँ। अनि हाम्रो दियाइमा चाहिँ खुसी हुनुपर्दछ र त्यो स्व इच्छा हुनुपर्दछ। अघि नै हामीले बाइबलको पदहरू पढेका छौँ। जब हामी दिन्छौँ, हामी दिँदाखेरि चाहिँ हाम्रो इच्छामा, नयाँ नियममा चाहिँ तोकेर होइन, 10% दे भनेर तोकेर होइन, त्यहाँ कुनै रकम तोकिँदैन। तर नयाँ नियममा चाहिँ हाम्रो स्व इच्छामा। तर नयाँ नियमको प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि अघि म तपाईँलाई भने हामीले कति दिन्छौँ भन्दाखेरि पनि हामीले कति राख्छौँसँग सम्बन्धित छ। त्यसै कारणले गर्दाखेरि नयाँ नियमको दियाइ चाहिँ एउटा बलिदानी रूपमा हामीले दिनुपर्दछ, जहाँ चाहिँ पावलले भन्नुभएको छ, हेर त माकेडोनियाको मान्छेहरूले कसरी दिए, उनीहरूको होइन अभावमा, उनीहरूको दुःखमा, घटीमा पनि उनीहरूले आफ्नो औकातभन्दा ज्यादा दिए। त्यसै कारणले गर्दाखेरि नयाँ नियमको दियाइ चाहिँ पुरानो नियमको भन्दा धेरै उच्च छ। हामीले मण्डलीमा पुरानो नियमको शिक्षाहरू ए दशांश दिनुपर्छ, दशांश दिनुपर्छ मात्रै नसिकाउँ, तर नयाँ नियममा येशू ख्रीष्टले दिनुभएको शिक्षाहरू, पावलले दिनुभएको शिक्षाहरू हामीले मण्डलीमा डेभलप गर्नुपर्छ। र अब हामी फेरि ब्याक टु क्वेसनमा जानेछौँ, के दशांश दिनु नयाँ नियमको आज्ञा हो? र मेरो उत्तर यहाँनिर यस प्रकारले रहन्छ, नयाँ नियम अनुसार चाहिँ दशांशमा मात्रै हामीले लिमिट गर्नु हुँदैन, तर दशांशभन्दा ज्यादा हाम्रो स्व इच्छा, हाम्रो खुसी साथको दियाइ र बलिदानी रूपमा हामीले दिनुपर्ने कुराहरू हामीले नयाँ नियममा पाउँदछौँ। नयाँ नियमले दशांश मात्रै दिनुपर्छ भनेर सिकाउँदैन, तर नयाँ नियमले हामी हेऱ्यौँ भन्दाखेरि दिनुपर्ने कुरा चाहिँ धेरै उच्च स्तरमा छ, जहाँ चाहिँ हामीले आफ्नो खुसी अनुसार, हाम्रो स्व इच्छा अनुसार हामीले दिनुपर्दछ। र हाम्रो दियाइ चाहिँ 10% मात्रै होइन, हामीले कति दिन्छौँ होइन, कति राख्छौँसँग सम्बन्ध हुन्छ। र अन्तमा म तपाईँलाई दशांशको विषयमा आएको केही झुटो शिक्षाहरू तपाईँको बिचमा प्रस्तुत गर्नेछु। धेरैपल्ट मानिसहरूले दशांशको विषयमा सिकाउँदै गर्दाखेरि विभिन्न किसिमको प्रबलनहरू देखाउने गर्दछन्, जस्तै दशांश दिएमा तिमीलाई परमेश्वरले धनी बनाउनुहुन्छ, अथवा तिमीले जति दिन्छौ परमेश्वरले तिमीलाई त्यति डबल गरिदिनुहुन्छ, जति धेरै तिमीले दिन्छौ त्यति धेरै परमेश्वरले तिमीले दिनुहुन्छ। यो एक किसिमको झुटो शिक्षा आज संसारभरि फैलिरहेको छ र हामी यो झुटो शिक्षाबाट प्रभावित भएर कहिले पनि मण्डलीमा हामीले यस्तो गलत प्रचार गर्नु हुँदैन, जहाँ चाहिँ विश्वासीहरूलाई धेरै प्रबलन देखाइरहेको हुन्छ। तिमीले 10,000 दियो भने प्रभुले तिमीलाई 20,000 दिनुहुन्छ, 30,000 दियो भने 60,000 दिनुहुन्छ। यो प्रियहरू बाइबलले होइन, यो एउटा प्रबलन हो। तपाईँले दिएर कहिले पनि तपाईँको पैसा डबल हुँदैन। बाइबलले भन्छ दिएको कुराहरू फेरि फिर्ता पाउने आशा नगर भनेर अघि नै हामीले येशू ख्रीष्टले भनेको सुनेछौँ। जुन कुरा तिमीले दिन्छौ त्यो फेरि पाउने आशा नगर। यो चाहिँ नयाँ नियमको शिक्षा हो, यो चाहिँ बाइबलले शिक्षा हो। हामीले जुन कुरा दिएको छौँ, ए हामीले 20,000 आउँछ भन्ने हेतुले नदिउँ प्रियहरू, यो बाइबलले होइन। अनि धेरैजनाले भन्छ दशांश दिएन भने तिमीलाई श्राप हुनेछ, दशांश दिएन भने होइन तिमीलाई आशिष हुने छैन, दशांश दिएन भने तिमी गरिब हुनेछ, तिम्रो परिवारमा नोक्सानी हुनेछ, दशांश दिएन भने तिम्रो जीवन आशिषित हुँदैन। यो सबै किसिमको झुटो शिक्षाहरू हामीले मण्डलीमा सिकाउनु हुँदैन। हामीले दिने विषयमा सिकाउनु पर्दछ, तर दशांशलाई हामीले चाहिँ आफ्नै विचार र भावनामा चाहिँ मनमर्जी गरेर हामीले सिकाउनु हुँदैन।
त्यसै कारणले गर्दाखेरि धेरैवटा दशांशको विषयमा चाहिँ लिएर चाहिँ दशांश दिँदाखेरि तिमीलाई प्रशस्त हुनेछ, तिम्रो बिजनेस बढेर जानेछ, तिम्रो व्यवसाय वृद्धि हुनेछ, तिम्रो जीवनमा फलिफाप हुनेछ, विभिन्न कुरोहरू हामीले सिकाएको पाउँदछौँ। म तपाईँलाई यो भ्रमबाट मुक्त दिलाउन चाहन्छु। तपाईँ यदि सोचिरहनु भएको छ मैले दशांश दिएपछि परमेश्वरले मेरो सम्पत्तिलाई ज्यादा गरेर बढाइदिनुहुन्छ भन्ने तपाईँ सोचमा हुनुहुन्छ भने त्यो भ्रम हो। यो कदापि हुन सक्दैन। तपाईँले गरेको कामहरूमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँले गरेको व्यवसायमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तर तपाईँले कहिले पनि यो नसोच्नुहोस् कि मैले दशांश दिँदाखेरि चाहिँ आशिष हुन्छ। हो, परमेश्वरले दिने कुराहरूमा आशिष दिनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ। तर उहाँले भन्नुभएको छ एउटा हातले दिएको अर्को हातले नथाहा पाओस्, अथवा तिम्रो दियाइहरूमा चाहिँ फेरि पाउने इच्छा नगर, अपेक्षा नगर। अनि तपाईँ र म चाहिँ यो हेतुले दिँदैछौँ भने जुन चाहिँ मैले 50,000 दिएँ मलाई प्रभुले 1 लाख दिनुहुन्छ भन्ने यो हेतुले दिँदैछौँ भने त्यो पक्कै पनि गलत हुन्छ। र धेरैजनाले यसरी नै सिकाइरहेको हामीले पाउँदछौँ मण्डलीमा है, परमेश्वरलाई मैले 20,000 दिएको थिएँ, मैले 40,000 पाएँ। यो सबै दन्त्य कथाहरू होइन, यो नहुने कथाहरू भएर चाहिँ मानिसहरूलाई प्रबलन पारेर है, अनि भेटी सङ्कलन गरेर कसैको सुन कसैको सिक्री होइन विभिन्न पैसाहरू बटुलेर आज धेरै प्रिचरहरू चाहिँ उनीहरू चाहिँ धनीदेखि धनी हुँदै गए, तर दिने मान्छे चाहिँ गरिबदेखि गरिब नै हुँदै गए। त्यो चाहिँ के कारणले भन्दाखेरि त्यो शिक्षाको अभावको कारणले गर्दाखेरि हो। त्यसै कारणले म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, दशांशको यस्तो झुटो शिक्षाहरूबाट हामी बस्नुपर्दछ। र नयाँ नियममा हामीले हेऱ्यौँ भन्दाखेरि दिने विषयमा मैले तपाईँलाई अगाडि नै सम्पूर्ण रूपमा व्याख्या गरेको छु, तपाईँले त्यसलाई हेर्नुहोस्। तर यस्तो झुटो शिक्षाहरूबाट तपाईँ बस्नुपर्ने हुन्छ। र मलाई आशा छ आज दशांशको विषयमा तपाईँ स्पष्ट हुनुभएको छ र तपाईँ कुन कुरामा स्पष्ट हुनुभएको छैन तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँको प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि समयमा म प्रतिक्रिया दिन तयारी छु। र तपाईँले नजानेको, नबुझेको र तपाईँ अस्पष्ट भएको कुनै पनि विषयहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर लेखिदिनु होला र त्यसको विषयमा पक्कै पनि भिडियो तयारी गरेर म तपाईँहरूको बिचमा उपस्थित हुनेछु। र क्रिस्चियन अपोलोजेटिक्स नेपालको भिडियोलाई हेरिदिनु भएको लागि तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र लगातार विभिन्न विषयहरूमा यस्तो भिडियोहरू तपाईँहरूको बिचमा म लिएर आउने नै छु। र तपाईँले यस पेजलाई र यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र धेरैजनाले यो कुराहरू बुझ्न सकेको होस् भनेर। र फेरि पनि म तपाईँहरूको बिचमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु भन्दै आज म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, गड ब्लेस you.